राजा चाहिँ एउटा मन्दिरमा पूजा गर्न जाँदा लाखौँ जनता स्वागत गर्न आउँछन्, फुलमाला लिएर आउँछन्, राजालाई हेर्न पाए हुन्थ्यो भनेर आउँछन्। तर राजावादी भनेको पार्टीले चाहिँ 500 पनि भोट कटाउन नसक्नुको पछाडिको कारण चाहिँ के होला भनेर हामीले विश्लेषण गऱ्यौँ भने राजाप्रतिको लगाव कमजोर भएको होइन, जनताको राजाप्रतिको धारणा कमजोर भएको होइन, राजाप्रतिको लगाव कमजोर भएको होइन, तर राजासँग सम्बन्धित अथवा राज संस्थावादी पार्टीले चाहिँ साँच्चीकै राज संस्थावादी बन्न नसक्दाको परिणाम हो यो भनेर बुझ्नुपर्छ।
भनेको राज संस्था पक्षधर दलहरू चाहिँ राजाको नाम बजाएर यही गणतन्त्रमा हालिमुहाली गर्ने, सरकारमा जान पायो भने फुत्त गइहाल्ने त्यस्तो स्थिति भएका कारण चाहिँ
सही हो, सही सही, एकदम एकदम। किन भन्दा यो पछिल्लोचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष चाहिँ राजेन्द्र के अरे लिङ्गदेन आफै पनि त उप प्रधानमन्त्री के के त पद लिनुभयो उहाँले पनि, होइन?
लिङ्गदेन।
पहिला कमल थापालाई यही आरोप आएको थियो, पछि कमल थापा बाहिरिसकेपछि राजेन्द्र लिङ्गदेनको नेतृत्वमा चाहिँ पार्टी आइसकेपछि त राजेन्द्र लिङ्गदेनले त्यो पद त स्वीकार्नुभयो हो, त्यसको परिणाम हो। किन भन्दा गणतन्त्रमा हालिमोली चाहिँ गर्ने, यो गणतन्त्रलाई सहस्त्र स्वीकार पनि गर्ने, गणतन्त्रलाई उपयोग पनि गर्ने, यसका फाइदा पनि सबै थोक लिने, तर भन्न चाहिँ राज संस्थाको रटान चाहिँ गर्न नछोड्ने। त्यसकारणले राजावादीहरूले पनि उहाँहरूलाई नपत्याएको अवस्था हो।
जस्तो त्यस्तै गरी अर्को कमल थापाको पनि दल छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, उसको पनि त्यहाँ इलाम क्षेत्र नम्बर 2 मा उम्मेदवारी थियो, उसले चाहिँ 100 मत पनि कटाउन सकेन।
होइन, उहाँलाई त अब वास्तवमा भन्ने हो भने न राज संस्थाले पत्याएको अवस्था हो, होइन, न राज संस्थावादीहरूले राजावादीहरूले पत्याएको अवस्था हो।
उहाँ त गत निर्वाचनमा नेकपा एमालेको सूर्य चिन्ह नै लिएर
उहाँ आफै बदनाम भएर नेकपा एमालेको सूर्य चिन्ह लिएर चुनाव लडेको मान्छे हो। त्यही कारणले अब बदनाम यहाँभन्दा बढी के हुनु, होइन, योभन्दा बढी बदनाम हुने ठाउँै छैन। त्यस कारणले अब यो बदनामको पराकाष्ठा कटिसकेको कारणले गर्दा उहाँलाई त्यो त त्यति 100भन्दा कम भोट आउनु पनि आफैमा धेरै कुरा हो, धेरै ठुलो कुरा हो। किन भन्दा उहाँलाई त 10 भोट पनि कसैले नपत्याए हुने अवस्थामा पुगिसकेका मान्छे हो, होइन। अब सिङ्गो अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँले भने त्यो लिङ्गदेन समूह, लिङ्गदेनको पार्टीले पनि त यतिमा खुम्चिनुको पछाडि यी चाहिँ राजालाई देखाएर, राजालाई भजाएर, राज संस्थालाई भजाएर यी चाहिँ नि गणतन्त्रको चाहिँ नि हालिमोली स्वीकार गर्ने चाहिँ नि पक्षधर हुन् भन्ने कुरा जनतालाई परेको छ। वास्तवमै राजावादीहरू, राज संस्थावादीहरू उठेको दिन चाहिँ राज संस्थावादी र राजावादीको भोट चाहिँ कमजोर हुँदैन,
नेपालमा अब यहाँले भनेअनुसार राजाका पक्षधरहरू जो राजा जहाँ कार्यक्रममा जानुहुन्छ, जहाँ मन्दिरमा दर्शन गर्न जानुहुन्छ, उहाँको त्यो भिड हेर्दाखेरि चाहिँ जनावर घटेको छैन। तर राज संस्था पक्षधर भनिएका दलहरूको चाहिँ हामी जो नेपालमा राज संस्था स्थापना गर्छौँ, हिन्दू राज्य स्थापना गर्छौँ भन्ने दलहरूको चाहिँ मत घटिरहेको छैन त उसो भए।
छैन। हो, यिनीहरू आवरणमा मात्रै राज संस्था राजावादी भए, आवरणमा मात्रै, अन्तस्करणमा भइदिएको भए यिनलाई ती जसरी राजाको क्रेज बढ्दैछ, दिनदिन बढ्दैछ, त्यही अनुसार भोट आउँथ्यो। अब यिनीहरू अन्तस्करणमा नभइदिएको र आवरणमा मात्रै राजावादी भएको कारणले गर्दा यिनलाई जनताले नपत्याएको अवस्था हो। नत्र त राजा त्यहीँ अहिले भर्खर बाहिर तपाईँकै स्टुडियो बाहिर राजा आउनुभयो भने अहिले यहाँ लाखौँ जनता यहाँ हटाएर साध्य हुँदैन, होइन। मन्दिरमा जाँदाखेरि यहाँ लाखौँ जनता चाहिँ फुल दिन आउँछन्, राजालाई छुन मात्रै भए पनि, नमस्कार गर्न मात्रै भए पनि आउँछन्, दर्शन हजुर मात्रै भन्न भन्ने नै आउँछन्। भनेपछि त अब राजा जहाँ हिँड्दा पनि त्यत्रो वाहवाही हुनु, अनि राज संस्थावादी राजावादीहरूको चाहिँ नि यो हालत हुनुको पछाडि के रहेछ भन्ने त अब तपाईँहरू आफै जज गर्नुहोस् न।
जस्तो फेरि गत 79 को निर्वाचनमा चाहिँ पाँचौँ शक्ति भएर ऊ संसदमा छिर्यो, त्यस पछाडि चाहिँ ओह्रालो यात्रामा छ। त्यति बेला चाहिँ जनताले किन त्यत्रो शक्तिका रूपमा पठाएका होलान् राप्रपालाई? त्यति बेला चाहिँ जनताप्रति विश्वास, जनताको विश्वास भएका कारणले अहिले घट्दै गएका कारणले हो अथवा अरू केही कारणले हो?
राष्ट्रिय प्रजातन्त्र पार्टीको पछिल्लो महाधिवेशनले चाहिँ नि कमल थापा जसलाई चाहिँ नि राज संस्थावादी भनिन्थ्यो र राज संस्थावादी उनी मुखमा मात्रै थिए, आवरणमा मात्रै थिए, अन्तस्करणमा चाहिँ उनी यो गणतन्त्रकै सबै हालिमोली लिन चाहन्थे, त्यो खालको व्यक्तित्वलाई चाहिँ नि हटाएर राजेन्द्र लिङ्गदेनलाई ल्याइएको थियो पार्टी सभापतिमा, पार्टी अध्यक्षमा। अब राजेन्द्र लिङ्गदेनले चाहिँ सही तरिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउलान् भन्ने यो चाहिँ नि यी चाहिँ नि राजावादी राज संस्थावादीहरूको चाहिँ नि विचार थियो, होइन, त्यो विश्वास पनि थियो। तर फेरि राजेन्द्र लिङ्गदेनले पनि त्यही गल्ती, जसरी कमल थापाले जे गल्ती गरे त्यही गल्ती चाहिँ नि फेरि दोहोऱ्याए राजेन्द्र लिङ्गदेनले पनि त्यसपछिको सरकारमा गएर, होइन, उप प्रधानमन्त्री लिएर जुन गल्ती गरे नि हो, र कमल थापा र राजेन्द्र लिङ्गदेनमा फरक केही देखेन भन्ने एक किसिमको त्यो भावना चाहिँ नि ती राजावादी राज संस्थावादीहरूमा सम्प्रेषण भयो।
सरकारमा गएर होइन त?
त्यसको परिणाम हो यो अहिले यो कमजोर हुनुमा।
जस्तो नि 84मा निर्वाचन हुँदैछ, यहाँले भनेअनुसार त अगाडि नै हुन पनि सक्छ, आम निर्वाचन हुन सक्छ, मध्यावधि हुन सक्छ भनेर यहाँले भनिरहेको छ। यद्यपि हामीले 84लाई नै निश्चित रूपमा हुने चाहिँ 84मै मान्दाखेरि पनि 84मा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य के देख्नुहुन्छ? अहिले पाँचौँ स्थानमा छ, योभन्दा अगाडि पछाडि जनताले के कसरी पठाउलान् राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ?
हेर्नुहोस्, अब यो एउटा भ्रममा जनता बस्नु हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादी र राज संस्थावादी पार्टी हो भनेर हामी भ्रममा पर्नु हुँदैन, जनता पनि भ्रममा पर्नु हुँदैन। अब राजावादी र राज संस्थावादी पार्टी चाहिँ नि कुनै एउटा ठुलो शक्ति जन्मिएर त्यो शक्तिले त्यसलाई चाहिँ अङ्गीकार गर्न सक्यो भने त राज संस्थाको क्रेज घटेकै छैन। हेर्नुहोस्, दिनदिनै बढ्दो छ होइन, घटेकै छैन। यो नघट्नुको पछाडि पनि यो दलहरूको रवैयाको कारणले हो, किन भन्दा यो दलीय व्यवस्था चलाउने दलहरूको रवैयाको कारणले यस्तो भएको हो होइन। यी दलले चाहिँ नि देश र जनतालाई केन्द्रमा राखेर काम गर्थे भने राजालाई यति बेला उहिल्यै बिर्सिसक्थे जनताले होइन, त्यो कारणले पनि हो। फेरि अर्को कुरो के भन्छु भने अब यिनै दल चाहिँ नि जसरी आवरणमा राजावाद राज संस्थावाद लिएर जान्छन्, भोलि तपाईँले भने जस्तै 84मै चुनाव पुग्यो भने पनि जान्छन् भने पनि यिनको भविष्य छैन। हेर्नुहोस् है, अब छैन, अब यही अवस्थामा जान्छन् भने छैन, यिनको भविष्य छैन।
84मा यिनीहरूको भविष्य छैन राप्रपाको
हेर्नुहोस् है, अब यो चाहिँ 84 अगाडि नै चुनाव हुने सम्भावना 99% छ, किन भन्दा मध्यावधि निर्वाचन हुने सम्भावना 99% छ, स्योर छ 99%। अब 1%ले कतै कहीँ कतै त्यो स्थान ग्रहण गर्यो भने अलग होला, नत्र 99% चाहिँ नि मध्यावधि निर्वाचन हुने स्योर छ। हेर्नुहोस् होइन, त्यस कारणले पनि अब आगामी केन्द्रीय निर्वाचनमा चाहे त्यो मध्यावधि होस् चाहे पुरा अवधि पुरा गरेपछिको निर्वाचन होस्, आगामी निर्वाचनमा चाहिँ अब अरू वैकल्पिक दल, राजावादी दल, राज संस्थावादी दल, यी दलहरूको रवैया यस्तै भइरहने हो भने, वैकल्पिक दलको पनि रवैया यस्तो भइरहने र राज संस्थावादी दलको पनि यस्तै रवैया भइरहने हो भने उही घुम्दै फिर्दै रुम्जाटार भने जस्तो अब कहिले नेकपा एमाले, कहिले नेपाली काङ्ग्रेस, कहिले नेपाली काङ्ग्रेस, कहिले नेकपा एमाले हुने अवस्था निर्माण नहोला भन्न सकिँदैन
भनेको 84मा यसै गरी यी दलहरू नयाँ भनिएका वैकल्पिक आफूले आफूलाई भनिएका दलहरू चाहिँ यही स्थितिमा जाने हो भनेदेखि 84मा यिनीहरूको भविष्य छैन।
छैन। अब योभन्दा अघिल्लो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले 500 भोट, हाराहारीमा 500 भोट ल्याएको थियो इलाममा। अब प्रदेशमा चाहिँ कति ल्याएको थियो मैले एक्ज्याक्ट अहिले भन्न सक्ने अवस्था छैन। अब त्यहाँ इलाममा चाहिँ 500 भोट ल्याएको थियो। अब अहिले त झन्डै कति 100 भोटकै उसमै पऱ्यो होइन, 100 भोटकै
500 भोट कटाउन सकेन, 300-400 को हाराहारीमा छ।
त्यही 300-400को हाराहारीमा छ भनेपछि त अब यो त लज्जास्पद हार हो होइन, किन भन्दा त्यति पनि रहेनछ, त्यति जनमत पनि कायम गर्न सकेन। अघिल्लो निर्वाचन एक झन्डै 1.5 वर्ष अगाडिको निर्वाचनको जति जनमत जति थियो त्यो पनि कायम गर्न नसक्नुको पछाडि अहिले तपाईँले भनेको प्रश्नसँग म जोड्छु, हिन्दू राष्ट्रको विषयले त त्यति धेरै तल पुर्याएको होइन होला, किन भन्दा 93-94% ओमकार परिवार भएको ठाउँमा हिन्दू राष्ट्रको विषय उठान गर्दा त त्यति अस्वाभाविक होइन, किन भन्दा त्यो सबैले स्वीकारेको अवस्था हो, जुनसुकै दलले पनि स्वीकारेको अवस्था हो। किन भन्दा बहुमतको कदर गर्ने एउटा सिस्टम भएको देशमा त्यो बहुमतको कदर हुँदैन भने त्यो सिस्टमको के अर्थ भन्ने पनि आउँछ। किन भन्दा सबै दलले त यो स्वीकार गर्नुपर्छ यो कुरालाई त, किन भन्दा बहुमतको त कदर गर्नै पर्छ, अल्पमतलाई पनि सम्मान गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा हो। तर मलाई चाहिँ के लाग्छ भने राजा र राज संस्थालाई भजाएर जति पनि नेकपा के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीले जे जति उन्नति गर्यो, वास्तवमै राजा र राज संस्थाप्रतिको उसको लगाव चाहिँ कमजोर हुँदै गएको हो भन्ने यसले साबित गराउँछ।